रहेछ। अब मैले त त्यहाँ पुग्दा मात्रै देखेँ नि त।
हजुर,
अनि त्यहाँदेखि गएको गएकै गरेर अब म त पौडी नखेल्ने मान्छे, त्यो गरेकै मुनितिर बस्यो, त्यो ठ्याक्कै हराइहाल्यो। त्यहाँदेखि त निस्किँदा निस्केन।
त्यहाँदेखि हराइहाल्यो। यहाँ चाहिँ के पौडी खेलेर डुबेको हो या के गर्दै थियो उनीहरू?
त्यो पौडी नखेल्ने मान्छे रहेछ, उहाँ खुट्टा यसो यसो गर्दै थियो अरे, फ्ल्याप्पै चिप्लिएर पसिगयो।
खुट्टा चिप्लेर पसेको
खुट्टा चिप्लेर उयो ठुटाबाट हो,
यहाँ ठुटाबाट।
त्यहाँबाट भनेको त अरू देख्नेले
लगभग कति घन्टा जति भयो?
एक घन्टा नाग्यो, 1.5 घन्टा हुन लाग्यो।
1.5 घन्टा भइसक्यो है। त्यो बालिकाको उद्धार गर्नलाई चाहिँ क्यान्सर पकलीबाट पनि सशस्त्र टिमको उद्धार टोली अहिले यहाँ आइपुग्नु भएको छ। त्यो उद्धार गर्नलाई चाहिँ कोशीमा जानको लागि रेडी हुनुहुन्छ। उहाँहरू चाहिँ टिपुनलाई खोज्नको लागि क्यान्सरबाट आउनुभएका एपिएफका टिमहरू उहाँहरू जाँदै हुनुहुन्छ।
मान्छेहरू त्यहाँ बोलाउनु न,
यसरी उहाँहरू चाहिँ अब भित्र कोसीमा पस्नलाई तयारी अवस्था हुनुहुन्छ, पस्नको लागि मिलाउँदै हुनुहुन्छ।
त्यो मान्छेले कहाँ देख्यो पहिला
त्यो फुचुरो नै आयो, त्यो फुचुरो।
सँगै आएको फुच्ची रहेछ हो।
स्विपका कारवाही गरे हुन्छ यो एरियामा। स्विपको
खोले कति छ?
भाइ त्यसमा कति छ? त्यहाँ देखिँदैन, 200 नै होला हौ, तल खान
200 छ।
200 नै छ, 200। मैले त्यही भनेको। जिमी भाइ त्यसमै जाऊ बोटमै। जिमी भाइले दाइ, जिमी भाइले पेडल हानिहाल्छ त्यहाँसम्म जाँदासम्म अनि अडियालो गरिदिनु है, डाउनलोडसम्म हामी हातमा गरिदिनु सजिलो हुन्छ नि त, त्यो छिटो हुन्छ क्या त्यो। सर बस्नुहुन्छ होइन, तपाईँ राजन दाइ ए बस्नु न, पेडल निकाल्नु नि त यहाँ खोइ।
पाँचवटा मात्र दुईटा उता।
पानी हो ल, जाँदा गर्नु पानीमा कोटै दुईजनाले लगिन्छ।
कहाँ डुब्छ खोइ, यता डुब्छ होला।
बाह्रसता नगरपालिका वार्ड नम्बर यो कति हो, ठाकुरबारीदेखि माथि सिसौरी घाटमा चाहिँ आज एउटा 17-18 वर्षको बालिका कोशीमा डुबेर बेपत्ता भएका छन्। तिनजना साथीहरू चाहिँ कोशीमा हेर्न ओर्न आएका थिए र खुट्टा धुने क्रममा चाहिँ कोशीले बगाएको भनेका छन्। यी बुनुहरू चाहिँ दुईजना साथीहरू हुन्। उनीहरू चाहिँ यसरी यहाँ अब खोजी कार्य अहिले भइरहेछ।
पुरायो पानी के
अहिले खोज्ने कार्य भइरहेछ। करिब 17 वर्षको उमेरको बालिका चाहिँ यसरी डुबेको भन्ने खबर पाएपछि स्वास्थ्य परिवार, नेपाल पुलिस लगायत सबैभन्दा टोलीहरू चाहिँ नगर प्रहरी, नगर प्रमुख सबै टोलीहरू चाहिँ अहिले खोज्नको लागि खोजिराख्नु भएको छ।
लगेको रहेछ। अब मैले त त्यहाँ पुग्दा मात्रै देखेँ नि त।
हजुर।
अनि त्यहाँ अनि गएको गएकै गएर अब म त पौडी नखेल्ने मान्छे, त्यो गरेकै मुनितिर बस्यो, त्यो ठ्याक्कै हराइहाल्यो।
त्यहाँदेखि हराइहाल्यो।
निस्किँदा निस्केन।
यहाँ चाहिँ के पौडी खेलेर डुबेको हो या के गर्दै थियो उनीहरू?
त्यो पौडी नखेल्ने मान्छे रहेछ, उहाँ खुट्टा यसो यसो गर्दै थियो अरे, फ्ल्याप्पै चिप्लेर पसेको।
खुट्टा चिप्लेर पसेको?
खुट्टा चिप्लेर उयो खुट्टाबाट।
यहाँ खुट्टाबाट?
त्यहाँबाट भनेको छ अरू देख्नेले।
लगभग कति घन्टा जति भयो?
एक घन्टा नाग्यो, 1.5 घन्टा हुन लाग्यो।
1.5 घन्टा भइसक्यो है।
खै देखेन, देखेको भए त निकाल्थ्यो।
यता हल्ला गरेको भएदेखि
होइन, देखेको भए निकालिन्थ्यो नि।
यस्तो फेरि यहाँदेखि बोलेको सुनिँदैन पनि।
यति यति छाती छाती पानीमा मारिने।
यतादेखि कराएर तपाईँले सुनेको भए चाहिँ त्यति गर्दा हुन्थ्यो।
होइन, सुनेको भए त
तपाईँहरू माछा मार्नलाई गए हुन्छ, अब करेन्ट सरेन्ट नै थियो होला। करेन्ट भए चाहिँ हल्ला पनि सुन्ने कुरो, ध्यान दिने कुरो भएन होइन।
यस्तो कोर्दैछ यिनीहरूले, मैले देखेको त्यो कोरेको।
उसले नै कोरेको थियो त।
यस्तो कोर्दैछ, के के खेल्न कोरेको होला बच्चाहरू यिनीहरू भने हामीले त्यो केटाहरू दिमागै गएन।
उसले नै कोर्दै थियो, यस्तै
एकछिनपछि यहाँ दिदीहरूलाई पनि सोधेको, हात कहाँ देखेको भनेर।
पाना बनाएर नाम लेख्दै थियो, मेटायो होला।
यहाँबाट
यहाँबाट ऊ र म चाहिँ अगाडि हिँड्दै थियौँ, ऊ पछाडि खुट्टा यस्तो गर्दै थियो, एउटा खुट्टा यता।
यहाँबाट छिरेर पानी भरिदिइसकेको थियो यहीँ, अनि डुबिहाल्छ।
पानीबाट छिरेछ।
उहाँसम्म हात दिएको थियो।
पानी पस्यो
मैले त घरमै बसौँ, ए घरमै अरे यतै बसौँ भनेको उसले नमानेको। कटेजमै मैले चटपटे पनि तिन चारचोटि सोधेको मैले उसलाई, ऊ नमानेको। हिँड कि हिँड भनेको, अनि यहाँ आएर चटपटे खायौँ। अनि यहाँ दुइटा अङ्कलहरू पनि हुनुहुन्थ्यो, अनि उहाँ बसेर बियरहरू के के खाँदै थियो, हामी चटपटे चटपटे खायौँ। अनि उसलाई पिरो भयो क्या, पानी माग्यो एउटा आन्टीलाई, खायो। अनि हिँड्छ म यहाँ पानीमा खेल्यौँ एकछिन भनेको, होस् नै दसैँ लागेको बेलामा के के हुन्छ भने मैले, उसले मानेन। अनि फेरि उसलाई पनि हिँड भन्यो, उसले पनि नजाने भन्यो, अनि हिँड्न हिँड भन्यो, अनि उसले हिँड्न त जाउँ भन्यो, अनि उसले मलाई उठाएर लगेको। अनि एकछिन पानीमा खेलेको, अनि के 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 कोर्दै थियो छेउमै।
पानाहरू बगाउन अलिक तिर गएको थियो क्या, अनि पानाहरू बगाउनु त हामी दुईजना छेउमै हात
अनि चप्पल राख्नु गएँ, अनि हिँडेँ, तँलाई बगाएर लग्ला भनेको, अनि लग्यो मलाई नै लान्छ तिमीहरू जा भन्यो क्या उसले। अनि फेरि म ऊ भएको ठाउँमा आएँ, अनि उसले मानेन। अनि अब त हिँड, मैले लास्टचोटि भनेको घर हिँड भनेको, अनि यताबाट आउँदै थियौँ, ऊ र म चाहिँ सँगसँगै हिँड्दै थियौँ।
पानी पानीबाट आयो क्या, त्यहाँदेखि खुट्टा धुँदै थियो।
चिप्ल्यो क्या त्यो नानी, खुट्टा पखाल्ने।
चिप्ल्यो। खुट्टा अलिक चप्पल अलिक ठुलो थियो क्या, चप्पल ठुलो थियो।
क्या दसैँ लागेको बेला के हुन्छ?
अनि उसले यस्तो गर्दै थियो, एउटा खुट्टाले गरेको देखेँ, एउटा खुट्टा गरेको देखेँ।
त्यहाँ एक त अब लेदोलाई बस्दै गएको छ, चिप्लो पनि ठाउँ लेदो भएर चिप्ल्यो क्या।
अनि यहाँको आन्टीहरूले बगाएर लगो साथीलाई भन्दाखेरि चाहिँ, अनि उहाँ पर पुगाइसकेको थियो, हामी कुद्दै कुद्दै गएको।
तिमीहरू यता आउँदै थियो, उसलाई बगाएर लगेछ, यहाँको आन्टीहरूले भन्दा मात्रै थाहा भयो।
यिनीहरूले त पसेकै देखेनछन् नि, चिप्लेकै देखेनन् नि। उनीहरू यता उकालो चढे, उता
उकालो चढिनौँ, उति भुइँतिरै थियौँ।
दिलबाटै आयो।
अनि फर्केर हेर्दा साथी छैन।
ऊ पर पुऱ्याइसकेको।
ए देख्यो, बगाउँदा पनि देख्यो, देख्न चाहिँ
बगाउँदा देखेको होइन। अनि यस्तो यस्तो गर्दै थियो, अनि यस्तो यस्तो पनि गर्दै थियो।
बोलेन बोल्न चाहिँ
जानेको बुनहरू निकाल्थ्यो होइन।
हामीलाई म कहिले
तर पौडी खेल्न जान्ने भए निकाल्ने रहेछ मान्छे।
निकाल्ने।
मान्छे भएको भए भाइ पनि
मैले त नजाम कोसी भनेको, उसले नै मलाई जबरजस्ती लिएर आएको।
कहाँनिरबाट पसेको भने यही मूलकोबाट।
साइकललाई बिच पानीमा साइकल राखेर मैले त नजाम भनेको, दशा लागेको बेलामा के के हुन्छ भनेको, नमानेको उसले। बिच पानीदेखि हिँड्दै हिँड्दै राम म त हिँड्नु सक्दिनँ भनेको, सिटी आउँछ अनि पख्न म लान्छु भन्नु उसले।
कस्तो छोरी हो? कस्तो छोरी हो?
खोइ उसको आफन्त उनीहरू।
पानी परेको
बाटो है, पानी
एसएलसी दिइरहेको छ नि, तेह्र।
म त गाई बाँध्नु गएको थिएँ कि, म नजाने, उसले मलाई घरबाट ओइ भन, अनि मैले हेरिनँ कि, अनि फेरि घरबाट ओइ मासाले भन, अनि म हेरेँ, अनि उसले मलाई के के भन्यो क्या, अनि बोलायो, अनि पख भन, अनि म बसिरहेको थिएँ। हजुर।
त्यो नम्रताहरूसँगैको हो?
होइन, ऊ जडेजा पर्छ। अनि त्यहाँदेखि मलाई हिँड जाम कोसी भन, अनि मैले नजाने भनेको, अनि हिँड्न नि के हुँदैन भन, अनि हिँड्न त लु भनेर म पनि आइदिएको। अनि उसको घर लग्यो क्या मलाई, अनि कहाँ ल्याएको तैँले भनेको, अनि मेरो साथी हो उसको पनि जान्छ क्या भन्यो क्या उसले, मनिषाले। अनि म अनि बसेँ नि आधी घन्टा जति उसकै घरमा बसेको हामी। अनि
उनीहरू पनि साथी साथी भेला भएर हिँडेका रहेछन् नि।
अनि बिच पानीमा साइकल राखेर अनि उसले हामीलाई हिँड्दै हिँड्दै लिएर आएको।
बिच पानीबाट तिमीहरू हिँड्दै हिँड्दै आएको?
अँ, मैले त नजाम भनेको, ऊ आफै ऊ बसेको।
के नाम चाहिँ के अरे बोल्नु, त्यो बुनुको नाम चाहिँ?
कोसी पनि आएको थिएन, अनि अलिक परै थियो, मैले यतै बस्नु भनेको, नमानेको।
त्यो होइन, तिम्रो होइन, त्यो बुनुको चाहिँ?
मनिषा।
कतिमा पर्छ, कहाँ पर्छ? जडेमा पर्छ। तिमीहरूको चाहिँ सँगैको साथी हो कि? मनिषा नेपाली कोसीले बगाएपछि अहिले खोजी कार्य तीव्र भइरहेछ। खोजी कार्यहरूमा चाहिँ तीव्र गतिमा लागि परिरहेछन्। अहिलेसम्म केही चालचुल छैन।
के गर्दा साथी डुब्यो?
ऊ र म चाहिँ अगाडि अगाडि हिँड्दै थियो, ऊ चाहिँ पछाडि हिँड्दै थियो। पानी खुट्टा चाहिँ धुँदै थियो, अनि एउटा खुट्टा यस्तो गरेको देखेँ, अर्को खुट्टा गरेको देखिनँ। अनि उहाँ बसिराख्नु भएको आन्टीहरूले चाहिँ तिमीहरूको साथीलाई बगायो भन्दा चाहिँ अनि उहाँ परसम्म ल्याइसकेको थियो उसलाई।
अनि तिमीहरूले यत्रो न्युजमा हेरिरहेको छौ, डुबिरहेछ कति ठाउँ पानीमा जानु हुँदैन।
होइन, हामी नजाने नै भनेको, उसले नै लिएर आएको हामीलाई।
किन आयो कोसीमा चाहिँ किन आयो?
उसले नै जाम भनेर लिएर आएको।
ल को अभिभावक को आएको छ? लिएर जानु ल, लिएर जानु तपाईँहरूले है अहिले।
घटना के कसरी भएको भनेर हामीले उ लिनुपर्छ कि बयान लिनुपर्छ। त्यसले गर्दा चाहिँ हामी तपाईँको कन्ट्याक्ट नम्बर छ कि छैन यहाँनिर?
मेरो छोरी यही कति हो, यसले मोबाइल दिएको अस्ति। आयो, मेरो छोरी कडा बिग्रेछ अरे मोबाइल मैले अहिले
माथि शीतल बस्ती गर्नु हामी।
खोजी कार्य भइरहेछ।
होइन, पौडी खेल्नु त निस्किन्छ नि, तर अब खेल्न होला त्यो उ गर्न कहाँ कहाँको मान्छेहरू आउँछ।